उच्च रक्तचाप भनेको हाम्रो शरीरमा हुने रक्तचापभन्दा नर्मलभन्दा बढी हुनेलाई उच्च रक्तचाप भनिन्छ हैन। त्यो भनेको चाहिँ उमेर अनुसारको डिफ्रेन्ट लेभलको प्रेसर हुन्छ। तर वयस्कहरूमा चाहिँ तपाईँको उच्च रक्तचाप भनेको प्रेसर चाहिँ दुईटा हुन्छ हाम्रो, सिस्टोलिक र डायस्टोलिक भन्छ, माथिल्लो र तल्लो हैन। माथिको चाहिँ 120 भित्र छ भने त्यसलाई नर्मल मानिन्छ, 120 भन्दा माथि सिस्टोलिक अथवा माथिको प्रेसर र अहिलेको नयाँ गाइडलाइन अनुसार चाहिँ तलको डायस्टोलिकलाई 80 भन्दा माथि भयो भने चाहिँ त्यसलाई उच्च रक्तचाप भनिन्छ। त्यसमा ग्रेड 1, 2, 3 छ। तर समग्रमा बुझ्ने भाषामा चाहिँ हाम्रो प्रेसर 120 माथिको र 80 तलको भन्दा तलै हुनु पर्यो, त्यो भयो भने त्यसलाई नर्मल प्रेसर भनिन्छ। के अरे 120 माथिको र 80 तलको भन्दा माथि छ भने त्यो नै उच्च रक्तचाप। अब बढ्नुको कारणहरू चाहिँ धेरै कुराहरू छन्, तर नम्बर 1 कारण चाहिँ एसेन्सियल हाइपरटेन्सन भन्छ क्या, जसको कुनै कारणै छैन हैन। र मेन रिस्क फ्याक्टर प्रेसर भनेको उमेर हो। तपाईँ उमेर बढ्दै गएपछि प्रेसर पनि बढ्दै जान्छ र विशेष गरी चाहिँ उच्च रक्तचाप चाहिँ 40 वर्षभन्दा माथिको मान्छेहरूमा बढी देखिन्छ। त्योभन्दा कम उमेरमा चाहिँ प्रायः जसो कमै हुन्छ, तर 40 वर्ष काटिसकेपछि तपाईँको प्रेसर चाहिँ बढ्दै जान्छ। र त्यो बाहेक अरू जस्तो मुटुको रोगको कारणहरूले पनि उच्च रक्तचाप हुनसक्छ, जसलाई हामी कोआर्क्टेसन अफ एओर्टा भन्छौँ हैन। मुटुबाट निस्किने ठुलो नसा बिचमा गएर खुम्चियो, त्यसपछि केही भास्कुलाइटिसहरू भन्ने हुन्छ जुन चाहिँ रक्तनलीहरूको रोग, इन्फ्लामेटरी डिजिजहरू। त्यसपछि गएर तपाईँको उच्च रक्तचाप हुने अरू कारणहरूमा जस्तो किडनी फेल भएको बिरामीहरूमा, डायबिटिक पेसेन्टहरूमा हैन, यिनीहरूसँग चाहिँ एक आपसमा दुईवटा रोगहरू सँगै सँगै गएको देखिन्छ हैन। तर विशेष गरी उच्च रक्तचाप के कारणले हुन्छ भनेर कसैले सोध्यो भने त्यसलाई चाहिँ मेजोरिटी अफ the पेसेन्टमा एसेन्सियल हाइपरटेन्सन अथवा जसको कुनै कारण छैन तर उच्च रक्तचाप चाहिँ छ। त्यो बाहेक अर्को चाहिँ जेनेटिक फ्याक्टर हैन, फ्यामिलियल डिजिज पनि हो। भनेको तपाईँको बा आमा हैन बाजेलाई थियो भने छोरा नातिमा पनि उच्च रक्तचाप हुने सम्भावना रहन्छ। बढ्नुको कारण चाहिँ उच्च रक्तचापका रिस्क फ्याक्टरहरू भन्छ क्या। रिस्क फ्याक्टर भनेको जसले चाहिँ उच्च रक्तचाप बनाउनलाई मद्दत गर्न सक्छ हैन। त्यो भनेको तपाईँ हाम्रो खानपिन, लाइफस्टाइल, फुड ह्याबिट, एक्सर्साइजका कुराहरू यी सबै छन्। जस्तो पछिल्लो समयमा हामी नेपालीहरूको फुड ह्याबिटमा धेरै चेन्ज आयो हैन। हामीले चाहिँ विशेष गरी मासुजन्य कुराहरू बढी खान थाल्यौँ, जङ्क फुडहरू धेरै खान थाल्यौँ, हाम्रो बसोबास एकदम पोल्युटेड एरियामा हुन थाल्यो, जस्तो सहरी बस्ती जहाँ पोल्युसन धेरै छ। त्यसपछि गएर फिजिकल एक्टिभिटिज कम छ। हाम्रो पुर्खाहरूले चाहिँ भनौँ न 50-60 वर्ष अगाडिसम्म यहीँ काठमाडौँमै मान्छेले खेतबारी जोतेर खान्थे भने अहिले तपाईँ हाम्रो लाइफस्टाइल पूर्ण रूपमा चेन्ज भएको छ कि हामी गाडीमा हिँड्छौँ कि बाइकमा हिँड्छौँ हैन, धेरै छोटो बाटो पनि हामी हिँड्न चाहन्नौँ हैन। त्यसपछि गएर अब खानामा पनि विशेष गरी नुनको मात्रा बढी छ हैन, चिनीको मात्रा बढी छ, जङ्क फुडहरू बढी छन् र शरीरको तौल पनि सबैको धेरै छ, एज अनुसार तपाईँको उमेर अनुसार हैन शरीरको तौल पनि बढी छ। यी सबै कुराहरू त्यसपछि गएर तपाईँको स्मोकिङ, अब यो धुम्रपान, मद्यपान, यी सबै कुराहरू पहिलाको जेनेरेसनले भन्दा अहिलेको जेनेरेसनले बढी प्रयोग गरिराखेको छ हैन। यी सबै कारणहरूले गर्दा चाहिँ हाम्रो अहिलेको नयाँ जेनेरेसनमा, नयाँ पपुलेसनमा चाहिँ उच्च रक्तचाप बढी देखियो। त्यही त साइलेन्ट किलर पनि भन्छ, मौन घातक तपाईँले भन्नुभयो। यो चाहिँ तपाईँको के हो भन्दाखेरि धेरै मेजोरिटी अफ the पेसेन्टमा चाहिँ सिम्टोम केही पनि हुँदैन हैन, भनेको कुनै पनि लक्षण हुँदैन क्या यसको। कसै कसैमा चाहिँ रिङ्गटा लाग्ने, टाउको दुख्ने, चिटचिट हुने खालको सिम्टमहरू हुनसक्छ, तर मेजोरिटीमा चाहिँ केही पनि हुन्न र जसले गर्दा लामो समयदेखि उच्च रक्तचाप भइराखेको हुन्छ तर बिरामीलाई थाहा हुँदैन। त्यसले गर्दा बिस्तारै मान्छे किडनी फेल हुने, कसै कसै एक्कासी स्ट्रोक, मस्तिष्कघात भएपछि थाहा हुने, कसै कसै एओर्टिक डिसेक्सन भन्छ हामी, मुटुबाट निस्किने मूल नसा फुटेर च्यातिएर आउने र अनि थाहा हुने हाई प्रेसर भएको हैन। अथवा इन्सिडेन्टल फाइन्डिङ भनेको कहिलेकाहीँ तपाईँ डाक्टरकोमा यत्तिकै चेक गर्न जानुभयो, नाप्दाखेरि तपाईँको प्रेसर हाई देखियो हैन। यस्तो किसिमको कारणले चाहिँ डायग्नोसिस हुने र भित्रभित्रै शरीरका विभिन्न अङ्गहरूलाई यसले खाने भनेको किडनीलाई फेल गराउन सक्ने, मस्तिष्कघात हुन सक्ने, आँखाको ज्योति गुम्दै जाने, तपाईँको हार्ट एट्याक हुन सक्ने, त्यसपछि गएर तपाईँको ठुला नसाहरू फुटेर एओर्टिक डिसेक्सनहरू हुन सक्ने भएको हुनाले यसलाई साइलेन्ट किलर भनेको न थाहा नहुने समयमै नजाँचेसम्म, तर थाहा कहिले हुने भन्दाखेरि जब कुनै ठुलै दुर्घटना हुन्छ अथवा अङ्गभङ्ग नै हुन्छ त्यसपछि थाहा हुने भएको हुनाले नै यसलाई तपाईँले भन्नुभयो के भन्नुभयो साइलेन्ट किलर अथवा घातक रोग के भन्नुभयो हैन। त्यो भएको हुनाले यो कारण चाहिँ त्यो हो। उच्च रक्तचापलाई पनि हामीले मुटु रोग अन्तर्गत नै पर्छ। उच्च रक्तचापका जे जे रिस्क फ्याक्टरहरू छन् तिनै रिस्क फ्याक्टरले नै हार्ट एट्याक पनि गराउने हो। जस्तो उच्च रक्तचाप हुने भनेको विशेष गरी अघि नै हामीले भन्यौँ तपाईँको धेरै स्ट्रेसफुल लाइफ, फुड ह्याबिट, एक्सर्साइजको कमी, तौल बढी हुने मान्छे।
यस्तो मान्छेहरूमा हार्ट एट्याक पनि हुनसक्छ। प्लस उच्च रक्तचाप हुनुको एउटा मेकानिजम चाहिँ के हो भने हाम्रो रक्तनलीहरूमा एक किसिमको स्ट्रेस पैदा हुन्छ अथवा त्यो रक्तनलीभित्र एक किसिमको बोसोको लेयरहरू जम्मा हुँदै जान्छ, जसलाई हामी एथेरोस्क्लेरोटिक डिजिज भन्छौँ। त्यो प्रक्रिया चाहिँ मुटुको नसाहरूमा पनि सँगसँगै भइरहेको हुन्छ। त्यसले गर्दाखेरि उच्च रक्तचाप भएको मान्छेले त्यसका रिस्क फ्याक्टरहरूलाई मिनिमाइज गरेन, शरीरमा सुगरको मात्रा कन्ट्रोल गरेन, कोलेस्ट्रोलको मात्रा कन्ट्रोल गरेन, औषधि समयमा सेवन गरेन भने त्यो नसा सँगसँगै मुटुको नसालाई असर गर्न सक्छ र कालान्तरमा मुटुको नसाहरू बन्द हुने, ब्लक हुने र हार्ट एट्याकसम्म हुनसक्छ। त्यसले गर्दा यो उच्च रक्तचाप र हार्ट एट्याक सम्बन्धीको रोग अथवा ischemic heart disease, atherosclerotic process, यी सबै चाहिँ एकअर्कासँग सम्बन्धित छन्। अब उच्च रक्तचापले तपाईँको अघि मैले भने जस्तै रक्तनलीहरू, विशेष गरी आर्टरी भनौँ न, हाम्रो शरीरमा दुई किसिमको रक्त, तिन हुन्छ बुझ्ने भाषामा दुईवटा, एउटा भेनस सिस्टम, अर्को आर्टेरियल सिस्टम होइन। उच्च रक्तचाप भनेको आर्टेरियल सिस्टमको रोग हो, भनेको आर्टरीहरूको टोन अथवा त्यसको चाहिँ यो के भन्छ कडापना होइन, कडापना बढ्यो भनेर उच्च रक्तचाप बढ्यो भने भयो, कडापना कम भयो रिल्याक्स भयो भने प्रेसर घट्ने भयो होइन। त्यसले गर्दाखेरि लामो समयसम्म उच्च रक्तचाप भइराख्यो भने चाहिँ किडनीले फिल्टर गर्ने जुन प्रोसेस छ नि, त्यो फिल्टर गर्ने प्रोसेसलाई चाहिँ असर गर्छ, राम्रोसँग फिल्टर गर्न सक्दैन। अथवा प्रिमियाबिलिटी भन्छ, त्यो किडनीभित्रको नेफ्रोनहरूको चाहिँ फिल्टर गर्ने शक्तिमा कमजोरी भएर त्यसबाट प्रोटिनहरू लस हुन थाल्ने होइन, हाम्रो शरीरबाट प्रोटिन पिसाबबाट जान थाल्ने हुन्छ र कालान्तरमा किडनी नै फेल हुन्छ। अनि कन्टिन्युसली ब्रेनको आर्टरी, सानसानो आर्टेरियलहरूमा प्रेसर लामो समयसम्म एकनासले हाई बसिराख्यो भने कुनै पनि बेला कहीँ विक पार्टमा त्यो फुट्न सक्छ। फुट्यो भने मस्तिष्कघात भयो, हेमोरेज भयो, ब्रेन हेमोरेज भयो, त्यसले गर्दाखेरि मान्छेको ज्यानैसम्म जान सक्ने अथवा प्यारालाइसिस हुनसक्छ होइन। त्यसपछि आँखाको नानीको नसा फुट्यो भने तपाईँको आँखाले ज्योति गुम्न सक्ने अथवा ज्योति कम हुँदै जाने त्यस्तो हुनसक्छ। मेन कारण चाहिँ फुड ह्याबिट, स्ट्रेसफुल लाइफ, एक्सर्साइजको कमी र अत्यधिक धुम्रपान र त्यो हुक्का तान्ने चलन छ नि आजकल, यी सबै फ्याक्टरहरू हो। तपाईँको जङ्क फुड धेरै खाने, जस्तो आजकल यङ पुस्ताको मान्छे सधैँ नाइट लाइफमै व्यस्त हुने धेरैले, त्यही क्याटेगोरी, त्यही पपुलेसन बढी देखिन्छ क्या। अहिले हामीको हस्टेलमा आउने बढी त्यो मान्छेहरू भनेको चाहिँ जसले बढी नाइट स्टे बाहिर गर्छ भनेको अब विभिन्न क्लबहरू जाने, हुक्का खाने, अब चाहिँ स्मोकिङ गर्ने, अल्कोहल सेवन गर्ने, मासुजन्य पदार्थ धेरै खाने, त्यो अनुसारको एक्सर्साइज नगर्ने, राति लेट सुत्ने होइन, लेट उठ्ने, जुन किसिमको एउटा हाम्रो चाहिँ बायोलोजिकल रिदम छ नि त्यो बिग्रेको मान्छेहरूमा, त्यस्तो यङ मान्छेहरूमा चाहिँ उच्च रक्तचाप बढी देखिन्छ। दुइटै कुरा महत्त्वपूर्ण छ। उच्च रक्तचाप देखिसकेपछि पहिलो काम भनेको औषधि सेवन नै हो। किन भन्दाखेरि तपाईँले लामो समयसम्म उच्च रक्तचाप लिएर हिँड्नुभयो भने त्यसबाट हुन सक्ने अङ्गभङ्गहरू मैले अघि पनि भने, किडनी फेल, मस्तिष्कघात, प्यारालाइसिस, आँखाको ज्योति गुम्ने, हार्ट एट्याकसम्म हुनसक्छ, एओर्टिक डिसेक्सन, नसा फुट्नेसम्म हुनसक्छ होइन। त्यसले गर्दाखेरि त्यो औषधि त इमिडिएट खानै पर्यो। यङ एजको मान्छे छ, लाइफ स्टाइलमा परिवर्तन गर्न सक्यो, खानपिनमा परिवर्तन गर्न सक्यो, नियमित एक्सर्साइज गर्न सक्यो भने कहिलेकाहीँ औषधि छुटाउनु पनि सकिन्छ होइन। तर बढिसकेपछि प्राय औषधि लाइफ लङ खानुपर्ने हुन्छ। त्यही भएर औषधि खानमा कन्जुसाइ गर्नु भएन। तपाईँले एक दुई चक्की औषधि खाएर तपाईँ अङ्गभङ्ग हुनबाट जोगिनुहुन्छ, तपाईँ आफ्नो आफ्नो आयु समग्रमा लामो हुन्छ। औषधि खाने र नखानेको कम्पेयर गऱ्यो भने औषधि नखाने मान्छेको आयु कम हुन्छ, किन भन्दा यी सबै घटनाहरू हुन्छ। मैले अघि पनि भनेँ तपाईँलाई, यो रोग चाहिँ साइलेन्ट किलर हो, किनभने यसका लक्षण खासै हुँदैनन्। कसै कसैमा मात्रै रिङ्गटा चक्कर लाग्ने, टाउको दुख्ने मात्रै देखिन्छ र प्रायः जसो मान्छेमा लक्षण हुँदैन र केही अप्ठ्यारो स्थिति आइसकेपछि मात्रै थाहा हुन्छ अथवा इन्सिडेन्टल फाइन्डिङको रूपमा डाक्टरलाई चेकअप गर्न जाँदाखेरि डाक्टरले प्रेसर नाप्दाखेरि थाहा हुने हो कि। निद्रा कम हुनु भनेको त्यो आफैमा एउटा स्ट्रेसफुल स्टेट हो, भनेको तपाईँ शरीर स्ट्रेसमा छ क्या। नर्मल्ली त निद्रा लाग्नुपर्ने हो नि त, दिनभरि काम गरेपछि राति त कम्तीमा 6-8 घन्टा त सुत्नु पऱ्यो। त्यो सुत्न सक्नु भएन भनेपछि तपाईँमा कुनै न कुनै स्ट्रेस छ, जसले गर्दाखेरि शरीरमा स्ट्रेस हर्मोनहरू रिलिज गर्छ, त्यसको कारणले गर्दा नै उच्च रक्तचाप बढ्छ। केही समयपछि तपाईँको स्ट्रेस कम भयो, तपाईँ फेरि रेगुलर लाइफमा जानुभयो भने प्रेसर पनि नर्मल हुनसक्छ। तर लामो समयसम्म तपाईँ स्ट्रेसमा बस्नुभयो भने त्यो चाहिँ उच्च रक्तचाप रोग नै भएर परिणत हुन्छ। उच्च रक्तचापलाई नियन्त्रण नै गर्ने हो होइन। निको भनेको त जस्तो पित्तथैलीमा ढुङ्गा आयो, ढुङ्गा झिकेर फाल्नुभयो, रोग निको भयो होइन। जस्तो तपाईँको टिबी लायो, टिबीको औषधि खायो, इन्फेक्सियस डिजिजहरू, रुवाखोकी लायो, साइनोसाइटिस भयो, निमोनिया भयो, घाउ पाक्यो, त्यसमा हामीले त्यसलाई निको पार्ने हो। तर यो भनेको चाहिँ सिस्टमिक डिजिज हो, यसलाई नियमित औषधि सेवन गरेर कन्ट्रोल गर्ने हो। रोग पुरा जस्तो आज दुई चक्की झ्याप्प खाएर जिन्दगीभरि चाहिँ प्रेसर हुँदैन भन्न चाहिँ सकिँदैन।
यसलाई कन्ट्रोल गर्ने, नियमित औषधि सेवन गर्ने। यसमा चाहिँ म विशेष गरी यङ मान्छेहरूलाई चाहिँ अहिले हाम्रो देशमा भइराखेको जुन किसिमको लाइफस्टाइल छ, जुन किसिमको हाम्रो फुड हेबिट छ, जुन किसिमको हाम्रो वर्किङ प्याटर्न छ, त्यसमा चाहिँ विशेष गरी यङ जेनेरेसनलाई म सुझाव दिन चाहन्छु, तपाईँहरूले चाहिँ जङ्क फुडहरू कम गर्नुहोस्, मद्यपान धुम्रपान नगर्नुहोस्, मासुजन्य खानाहरू कम गर्नुहोस्, सकेसम्म फलफुल तरकारी बढी खानुहोस्, नियमित शारीरिक व्यायाम गर्नुहोस्, राति समयमा सुत्नुहोस्, बिहान समयमा उठ्नुहोस् र एउटा बायोलोजिकल रिदम जुन छ त्यसलाई मेन्टेन गर्नुहोस्। त्यो भयो भने तपाईँहरू धेरै हदसम्म उच्च रक्तचाप लगायत अरू पनि मुटु रोगहरूबाट चाहिँ बच्न सक्नुहुन्छ। हस्, thank you.